येशूको नाउँमा तपाईँहरू सबैलाई जय मसीह र परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि आजको बिहानीको डेली डिभोसनको यो वचनलाई तपाईँहरू कहाँ बोल्न गइरहेको छु र यो वचनलाई बोल्नभन्दा अघि म सानो प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई यो समयको लागि, विशेष गरी तपाईँले यो सुन्दर समय तपाईँले दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो वचनलाई तपाईँको प्रकाशमा बोल्न तपाईँले मद्दत गरिदिनुहोस् पवित्र आत्मा, येशू तपाईँको नाउँमा, आमेन। आजको दिन प्रभुको वचन हामीसँग नहेमिया 4:20 को वचनद्वारा तपाईँ अनि मसँग उहाँ बोलिराख्नु भएको छ। अनि परमेश्वरको वचनले भन्छ है, प्रत्येक दिन परमेश्वर चाहिँ हामीसँग वचनद्वारा बोल्नुहुन्छ। अनि वचन नै सबैभन्दा है, आज हाम्रो जीवनमा वचनले नै हामीलाई धेरै कुरामा हामीलाई ताकत दिन्छ, बल दिन्छ है। परमेश्वरको वचनले भन्छ, वचनले नै हामीलाई निको पनि पार्न सक्नुहुन्छ। अनि वचन नै हाम्रो निम्ति खुट्टाको निम्ति ज्योति हो भनेर भन्दछ। अनि हाम्रो मार्गको निम्ति उज्यालो हो भनेर है परमेश्वरको वचनले त्यसरी पनि भनिएको छ। र त्यही वचन, शक्तिशाली वचन हामी एक वर्डलाई हामी पढेर यतिखेर है हामी केही कुरा पवित्र आत्माद्वारा के कुरा प्रकाश दिन्छ त्यो कुरालाई हामी यतिखेर सुन्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, जहाँ तुरही बज्छ त्यहाँ हामीसित भेला होऊ र हाम्रा परमेश्वरले हाम्रा निम्ति युद्ध गर्नुहुनेछ। अनि यहाँनिर यसरी भनेको छ, जब यरूशलेममा पर्खालको पुनर्निर्माण हुन गइरहेको थियो, अनि त्यो समयमा चाहिँ त्यहाँका मानिसहरूले जब थाहा पाए, त्यहाँका है सबै व्यक्तिले थाहा पाएको कारणले गर्दाखेरि नेहेमिया है प्रभुका दासहरूसँग है प्रभुका जनहरूसँग चाहिँ उनीहरूले के गर्न खोजे, युद्ध गर्न खोजे, ताकि यो पर्खाल चाहिँ निर्माण हुनु हुँदैन भनेर। अनि त्यो समयमा नेहेमियाले चाहिँ आफ्ना मानिसहरूलाई लिएर प्रार्थना गरेको कुराहरू पनि यहाँ हामी पाउँदछौँ है, 8-9 वचनहरूमा हामी पाउँदछौँ। अनि जब उहाँहरूले प्रार्थना गरे अनि उहाँहरूले साहस पाए, परमेश्वरले उनीहरूलाई साहस दिनुभयो। अनि यहाँनिर यो 20 पदमा आएर चाहिँ के भन्दैछ भनेदेखि, जब तुरही बज्छ हामी एकै ठाउँ भेला हुनेछौँ। नेहेमियाले भन्दैछ आफ्ना भारदारहरूलाई, आफ्ना अधिकृतिहरूलाई र आफ्ना मानिसहरूलाई भन्दैछ कि जब तुरहीको आवाज हामी सुन्छौँ तब हामी एकै ठाउँ भेला हुनेछौँ। अनि जब हामी युद्धमा अघि बढ्नेछौँ तब परमप्रभु परमेश्वरले नै हाम्रो निम्ति लडिदिनुहुन्छ भन्ने कुराहरू यहाँ भनिराख्नु भएको छ। अनि यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि धेरै हाम्रा आत्मिक लडन्तहरू छ। यो दिनहरूमा हाम्रो शरीरमा गएर लड्ने कुराहरू त छैन होला, तर हाम्रा आत्मिक लडन्तका कुराहरू धेरै छन्। अनि जब हामी यो नेहेमियाले भनेअनुसार यदि हामीले पनि है हाम्रो निम्ति चाहिँ परमप्रभु परमेश्वर लडिदिनुहुन्छ भनेर यदि हामी पनि भित्रबाट हामी परमेश्वरमा भरोसा राखेर प्रार्थना गरेर हामी उहाँमा भरोसा राखेर यदि हामी यो कार्यलाई गर्छौँ भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले हामीलाई निश्चय नै विजय दिनुहुनेछ। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुराहरू छ, हामी धेरै परिस्थितिहरूमा सायद हामी गुज्रेर गइरहेको होला। कुनै ठाउँ तपाईँको शब्दलाई नसुनिदिने कुराहरू पनि हामीले पाउँछौँ। कुनै व्यक्तिले तपाईँ र मेरो आवाजलाई सुनिदिँदैन, कसैले हाम्रो कुरालाई बुझ्न सक्दैन। तर पनि यदि हामी परमप्रभु परमेश्वरमा यदि हामी भरोसा राखेर यदि यो नेहेमियाले जस्तै यदि हामी विश्वास साथ हामी भन्छौँ कि मेरो पक्षमा लडिदिने चाहिँ तपाईँ हुनुहुन्छ अनि उहाँ स्वयं आफैले नै लड्नुहुन्छ भन्ने विश्वास यदि तपाईँ र मैले राख्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जस्तै परिस्थिति पनि उहाँले निश्चय नै उहाँको युद्धले जितिदिनुहुनेछ। हाम्रो निम्ति उहाँले हामीलाई विजयको एउटा व्यक्ति हामीलाई तुल्याउनु हुनेछ भने है यो वचनले हामीलाई इन्करेज गरिरहेको छ, हौसला दिइरहेको छ। अनि परमेश्वरको वचनले भन्छ, यहाँ हामी शरीरमा गएर कोहीसँग हामी लड्न सक्दैनौँ। यदि हामीले कसैलाई थिचोमिचो, कसैले हामीलाई थिचोमिचो गर्दैछ भने, अत्याचार गर्दैछ भनेदेखि पनि हामी प्रभुका जनहरू भएको कारणले गर्दा हामी कसैसँग हामी गएर लड्न सक्दैनौँ। तर पनि परमप्रभु परमेश्वरमा भएर यदि हामी कुनै पनि कार्य गर्छौँ भनेदेखि, अर्थात् हामीले उहाँमा समर्पण गरेर हामी अघि बढ्छौँ भनेदेखि चाहिँ निश्चय नै हामी विजय पाउनेछौँ। अनि भजन सङ्ग्रह 37 को 5 वचनले पनि यो कुरा भन्छ कि आज सबै तेरो सबै कार्य चाहिँ परमप्रभुलाई दे है, तेरो मार्ग सबै परमप्रभुलाई दे अनि उहाँमा भरोसा राख भनेर भन्नुहुन्छ। अनि त्यसरी नै हामी यदि उहाँमा भरोसा राखेर हामी कुनै पनि कार्य यदि हामी गर्न जान्छौँ भनेदेखि चाहिँ हामीलाई विजय दिने, हामीलाई सफलता तुल्याउने चाहिँ उहाँ स्वयं हुनुहुन्छ। अनि उहाँ चाहिँ यहोवा निसी परमेश्वर हुनुहुन्छ, हामीलाई विजय दिने परमेश्वर, हामीलाई चङ्गाइ दिने परमेश्वर, हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। अनि उहाँ हामीलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। र परमेश्वरलाई धन्यवाद होस् र यो वचनद्वारा तपाईँलाई आशिष मिलेको होस्। हामी पनि नहेमियाले जस्तै भनौँ, हामी हार नखाउँ। हामीले जित्नुपर्ने कुराहरूमा परमप्रभुले नै हामीलाई जित्न दिनुहुनेछ। हामी हार खाने छैनौँ। नेहेमियाले भनेअनुसार युद्ध चाहिँ परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ भनेर यदि हामी पनि अघि बढ्छौँ भने निश्चय तपाईँ र म विजयी हुँदै जानेछौँ। यो पापमय संसारभित्र, यो अन्धकारमय संसारभित्र, यो छली, यो भ्रष्ट, यो दुष्ट संसार, यो भित्र हामीलाई परमप्रभु परमेश्वरले हामीलाई विजय दिएर उहाँको राज्यमा एक दिन उहाँले हामीलाई लानुहुनेछ। र परमेश्वरलाई धन्यवाद होस्। यो वचनले तपाईँहरू सबैलाई आशिष अनि छुटकारा मिलेको होस् भन्दै म सानो प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई यस समयको लागि। प्रभु, जसरी आजको दिन नहेमिया 4:20को वचन अनुसार तपाईँ हामीसँग बोल्नुभयो, नेहेमियाले जसरी विजय प्राप्तको निम्ति तपाईँसँग प्रार्थना गरे अनि उहाँ साहसी बने कि परमप्रभु नै हाम्रो निम्ति लडिदिनुहुन्छ भन्ने कुरा, परमप्रभु नै युद्धमा उहाँले नै विजय दिनुहुन्छ भन्ने कुरा आज जसरी नेहेमियाले भन्नुभयो, परमप्रभु स्वयं लडिदिनुहुन्छ भनेर, त्यसरी नै हाम्रो सबै परिस्थितिहरूमा परमप्रभु तपाईँ लडिदिनुहुन्छ। हरेकको परिस्थिति, सारा समस्यामा तपाईँ लडिदिनुहुन्छ। धन्यवाद प्रभु, यो वचनलाई आशिष गरिदिनुहोस् प्रभु येशू तपाईँको नाउँमा, आमेन। जय मसीह।